अब अहिले पछिल्लो समयमा चाहिँ विभिन्न परामर्श केन्द्रहरूमा चाहिँ लागु औषध प्रयोगकर्ताहरूलाई चाहिँ कुटपिट गरेको पनि, लडाएर खुट्टामा हिर्काएको पनि सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको अवस्था छ होइन। त्यो चाहिँ तिनीहरूले सुधार केन्द्रमा कुटपिटै गरेर मात्रै सुधार हुन्छ भनेर त्यो व्यक्तिहरूले गरेका हुन्छ नि, के छ यसमा चाहिँ तपाईँहरूले के हेर्नु भएको छ?
यो सर्वप्रथम त यो सुधार केन्द्रहरू सबै सुधार केन्द्र त्यस्तो हुँदैनन्। कतिपय सुधार केन्द्रहरूले त्यस्तो गरेको न्युजहरू पनि आइरहेको छ। त्यो कुरामा अब हामी पनि महसुस गरेका छौँ। त्यो यस्तो हुन्छ, बाहिर एउटा लागु औषध सेवनकर्ताले बाहिरको माया नपाइरहेको अवस्था हुन्छ। किन भन्नुहुन्छ भने घरदेखि उसलाई विश्वास गर्ने उसले आफैले गुमाएको हुन्छ। त्यो कुरा फेरि उसले आफ्नो घरदेखि विश्वास गुमाइसकेको हुन्छ, समाजदेखि विश्वास गुमाइसकेको हुन्छ, आफ्नो आफन्त हरेक ठाउँमा चाहिँ ऊ तिरस्कृत भइसकेको हुन्छ है। अनि उसले कहाँ जाने त, ऊ परिवर्तन हुन कहाँ जाने त भन्दाखेरि सुधार केन्द्र। अनि सुधार केन्द्र, हाम्रो सुधार केन्द्र चाहिँ लभ एन्ड केयर सुधार केन्द्र। अब यसमा दुईवटा सुधार केन्द्रहरू हुन्छन्, एउटा टिसी कन्सेप्टको हुन्छ भने एउटा लभ एन्ड केयर हुन्छ। अब टिसी कन्सेप्ट भन्नुहुन्छ भने एकदमै अराजक, घरमा सेवन गर्नका लागि कुट्ने मार्ने विभिन्न किसिमका गतिविधि बाहिर घटाइरहेको मान्छेलाई एउटा बन्द कोठामा लगेर थुन्नु भनेको एउटा भोक्लाएको एउटा बाघलाई थुन्नु जस्तै हो। यो एकदमै चुनौती छ। अनि त्यो अवस्थामा हुँदै गर्दाखेरि यसो एक झापड कुट्नु, यसो उठबस गराउनु यो हाम्रो रुल्स हो। तर कुटेर मार्ने खालको कुट्ने चाहिँ यो चाहिँ हजारमा एउटा सुधार केन्द्र पर्ला।
त्यसले गर्दाखेरि चाहिँ अब अन्य सुधार केन्द्र त्यसरी कुटपिट गरिरहँदाखेरि मान्छेले चाहिँ अलिकति यहाँ हामीलाई कुनै छोराछोरीलाई कुट्छ कि भन्ने एउटा त समाजमा अर्कै नकारात्मक जाने होइन, गएको छ।
नेगेटिभ म्यासेज गएको छ। त्यो नेगेटिभ म्यासेज गएको छ, त्यसलाई चाहिँ कसरी बुझ्नु भन्छु भने सुधार केन्द्र जसले राख्नुहुन्छ उहाँलाई शनिबार फ्यामिली मिटिङ एटेन्ड गराउनुको लागि हामीले प्रस्ताव गरेको हुन्छौँ। शनिबार, प्रत्येक शनिबार महिनाको हप्ताको महिनाको प्रत्येक लास्ट हप्ताको शनिबार फ्यामिली मिटिङ एटेन्ड गर्ने, परिवारले नजिकदेखि आफ्नो मान्छेलाई फेस गर्ने, के कस्तो परिवर्तन छ उसँग सामूहिक कुरा गरेर भलाकुसारी गर्ने, पोजिटिभ मात्रै कुराहरू गरिदिने उसलाई, बाबु त यहाँ आएको छस् भन्ने कुराहरू। कतिपय चाहिँ मैले यस्तो पनि देखेको छु, फ्यामिलीले लैजानु यसलाई, यसले अचकाली गरो, यसले घर नष्ट गरो, समाज नष्ट गरो, यसलाई पक्रेर हालिदिनु भन्छ, जुन कुरा जुन बेला ऊ गल्ती गरिरहेको बेलामा। अनि उसलाई लगेर परामर्शमा उसलाई उपचार दिँदै गरेको अवस्था हुन्छ। आमा या बाउ रुँदै रुँदै फेरि सुधार केन्द्र पुग्छ, मेरो छोरालाई छोडिदिनु भन्दै। अब त्यो मान्छेको बसाइले बाहिर गएर उसले कस्तो म्यासेज फ्लो गर्छ त? सुधार केन्द्रमा चाहिँ कुट्छ मार्छ, फेरि पनि उसलाई त्यहाँ नहालोस् भनेर पनि कतिपय नेगेटिभ म्यासेज बाहिर हुन्छ। भने तपाईँ हाम्रो मान्छे सुधार केन्द्र हामीले लाँदैछौँ भने हाम्रो पनि कर्तव्य बन्छ, हाम्रो मान्छे उपचारमा लाँदैछ, हामी फलोअप गर्नुपर्छ है, हामी फलोअप जानुपर्छ त्यहाँ, मेरो मान्छे के कस्तो अवस्थामा छ, त्यो संस्थाको के कस्तो नीति नियमहरू छ, हामीले पनि नजिकदेखि निहाल्नुपर्छ है भन्ने जिम्मेवारी परिवारले सोच्दिएदेखि त्यस्तो घटना घट्न सक्दैन।